ए हेर्नुहोस्, पनिर चाहिँ चिज चाहिँ बनिसकेको छ है, एकदमै हेर्नुहोस्। जुन चाहिँ मैले अहिले बनाउँदै थियो त्यो बनिसकेको छ है। पनिर चाहिँ दुध खनाउँदैछु, प्योर दुध हो यो चाहिँ, पनिरको लागि ल्याएको। अब यो खनाएर पनि देखाउने छु, हेर्नुहोस् है, यो डल्लै पनिरको लागि अर्डर छ हो। अब आगोमा जलाउनुपर्छ यसलाई, आगोमा चाहिँ तताउनु पर्छ। यहाँ देखाइदिउँ। अब यसमा चाहिँ म तताउने छु अनि पनिर बनाएर पनि तपाईँलाई म देखाउने छु। धेरैजनाले अर्डर गर्नुभएको छ है, ताजा ताजा पनिर अब तपाईँहरूलाई बनाएर देखाउने छु है। यो भोलिको अर्डर हो, म बासी बेच्दिनँ, एकदम ताजा ताजा। अब तपाईँहरू यसलाई म बनाएर देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो। देखिए अभी ये बहुत गरम हो रहा है, यो चाहिँ धेरै अब गरम भएर बोइल हुन आँटिसकेको छ है, यत्तिकै हिट भइसकेको छ। अब यसलाई चाहिँ म के गर्ने छु भनेर तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ म अहिले पनिरको लागि चाहिँ दुध लिन आएको छु। अन्त साथीहरूले धेरैजनाले चाहिँ मलाई पनिर मगाएको थियो आज, त्यसले गर्दाखेरि अन्त पनिर चाहिँ कतिजनाले भटमासहरू के के मिलावट गरेर पनि बनाउँछ अरे, तर म चाहिँ शुद्ध दुधले नै पनिर बनाउने छु। अनि म चाहिँ यहाँ सरले ल्याइदिनु भएको छ है। अन्त यी हाम्रो सरले चाहिँ दुध ल्याइदिनु भएको छ है।
हेलो, नमस्कार, फ्याफुल्लो, तासिदिले, गुड आफ्टरनुन, सेवारो, सेवानी, अरू के के हुन्छ?
अनि उहाँले चाहिँ मलाई एकदम बस्तीको दुध उठाएर चाहिँ मलाई चाहिँ दिनुहुन्छ है, एकदम बस्तीको प्योर प्योर है, केही मिलावट छैन है।
प्योर हो,
अन्त तर अब मैले पनिर बनाएर चाहिँ है मैले कस्टमरहरूलाई दिँदा चाहिँ एकदम मिठो भयो भनेर चाहिँ उहाँहरूले अहिले मगाउनु हुँदैछ है।
यति पनि पानी छैन।
अनि उहाँले चाहिँ स्कुलबाटै डबल ड्युटी ल्याइदिनु भएछ है, त्यो लिनु चाहिँ म आएको। आज चाहिँ म पनिर बनाएको पनि अर्ग्यानिक हिसाबले देखाइदिउँ भनेको, एकदम आगोमा जलाएर।
दुधको क्वालिटी पनि देखाउन यहाँ।
अन्त यहाँ यो चाहिँ कति मिटरको हो?
25, 26 पहेँलै
यहाँ हेर्नुहोस् है, यो चाहिँ
बगेको देख्नुहुँदैछ यहाँ बगेको।
यसको चाहिँ म पनिर बनाउने छु अब घरमा गएर। त अझै चाहियो भने चाहिँ तपाईँहरूलाई है यसो भन्नुहोस्, कति कति लिटरसम्म चाहिँ?
र कसैले दुधको छोडेर एसबिआईमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने पनि मसँग सम्पर्क गर्नु सक्नुहुन्छ ल। इन्भेस्टमेन्ट चाहिँ सबैले गर्नुपर्छ खासमा चाहिँ। अब भोलिको भविष्य कसले देखेको छ र होइन, आज छ कि भोलि छ। अब आफ्नो लागि नभए पनि तपाईँको अब फ्युचर जेनेरेसन होइन, नानीहरूको लागि केही सोच्नुहुन्छ भने चाहिँ एसबिआईमा एक एकवटा अनिवार्य प्लान गर्नु जरुरी छ।
अब डर पनि हुँदैन है।
अब आफ्नो छैन भने पनि भविष्यलाई त भयो नि त होइन, इन्भेस्टमेन्ट भनेको नै त्यही हो।
यो एउटा प्राइभेटहरू भन्दाखेरि चाहिँ है।
अब एसबिआईमा चाहिँ तपाईँको के छ भने राम्रो छ नि त, तपाईँले जतिको प्लान भन्नुहुन्छ त्यतिकै प्लानहरू गर्नु सक्नुहुन्छ।
अन्त यहाँ एउटा कुरो, यहाँ सरले आफ्नै स्कुल पनि चलाउनुहुन्छ है। यहाँ अब मेरो छिमेकी गाउँहरूबाट पनि मेरो च्यानल चाहिँ धेरैले हेर्नुहुन्छ। उहाँको लागि चाहिँ उहाँहरूको नानीहरू छ भने पनि है,
मेरो प्राइभेट स्कुल बर्डर नर्स स्कुल छ र हाम्रोमा चाहिँ के फेसिलिटिज छ भन्दाखेरि वान टाइम इन्भेस्टमेन्ट भनौँ न, नानी एडमिसन गर्नुहोस्, मन्थली फी तिर्नुहोस्, त्यति मात्रै हो। अन्त स्कुलमा लाग्ने सामानहरू जस्तै इरेजर, पेन्सिल, सार्पनर, कार्डबोर्ड इत्यादिहरू चाहिँ यो फ्री अफ कस्ट हुन्छ हाम्रो। अन्तखेरि के अरू फ्री के हुन्छ भन्दाखेरि गाडीमा त भाडा लाग्यो नि त होइन, गाडी तपाईँहरूले फेसिलिटी पाउनुहुन्छ।
गाडी सँगै होइन,
अब यदि थुप्रै नानीहरू त्यहाँबाट भेला भएको छ भने तपाईँहरूले गाडी पनि प्रोभाइड गर्नु सक्छ हामी।
गाउँमै गएर है।
प्लस के छ भन्दाखेरि हाम्रो 1 to 4 चाहिँ कम्पलसरी कम्प्युटर एजुकेसन छ। उनीहरू अरूमा चाहिँ के हो कुनै, हाम्रो चाहिँ प्र्याक्टिकली एकदम दिन्छ। र अहिले मेरो नानीहरू मभन्दा एक्सपर्ट भइसकेको छ कम्प्युटर चलाउनुमा हो।
त्यति मात्र नभएर नानीलाई यसो खेलकुदहरू है को
हाम्रो स्पोर्ट्स हुन्छ, एनुअल स्पोर्ट्स हुन्छ, अन्त कन्सर्ट, एनुअल कन्सर्ट हुन्छ, अन्त एनुअल स्पेल बी कम्पिटिसन हुन्छ होइन।
हजुर।
अन्त त्यसबाट थुप्रै फाइदाहरू लुट्न सक्छ नानीहरूले।
मिनी पार्कहरू पनि छ है एभाइलेबल।
पार्क छ, नानीहरू खेल्ने पार्क छ।
त्यसले गर्दा उहाँ सरकोमा चाहिँ नर्सरी स्कुल पनि छ, स्वयं सर चाहिँ अब एमएसके को शिक्षक पनि हुनुहुन्छ, अनि अलराउन्डर काम पनि गर्नुहुन्छ, प्लस इलेक्ट्रिकको वायरिङ सायरिङ सबै गर्नुहुन्छ है। अन्त उहाँकोमा जति पनि अब जेरोक्सदेखि लिएर है कम्प्युटर सबै कुरोहरू होइन, अब भनिदिनु पऱ्यो है, सरको डिटेल्स सबै भनिदिनु पऱ्यो।
त्यस्तो पनि भनिदिएको सबै हुन्छ मेरो।
त्यसले गर्दा अब आजको भिडियो हेर्दै जानुहोस्, अझै सरलाई आउने भिडियोहरूमा पनि लिएर आउनेछु। अनि आजको भिडियो अझै अगाडि भिडियो चाहिँ म लानेछु। अन्त सरलाई चाहिँ आजको भिडियोमा चाहिँ यतिकै बिदा।
ल thank you, धन्यवाद।
दुध खनाउँदैछु, प्योर दुध हो यो चाहिँ, पनिरको लागि ल्याएको। अब यो खनाएर पनि देखाउनेछु, हेर्नुहोस् है, यो डल्लै पनिरको लागि अर्डर छ हो। अब आगोमा जलाउनुपर्छ यसलाई, आगोमा चाहिँ तताउनुपर्छ। यहाँ देखाइदिउँ। अब यसमा चाहिँ म तताउने छु अनि पनिर बनाएर पनि तपाईँलाई म देखाउने छु। धेरैजनाले अर्डर गर्नुभएको छ है, ताजा ताजा पनिर अब तपाईँहरूलाई बनाएर देखाउने छु है। यो भोलिको अर्डर हो, म बासी बेच्दिनँ, एकदम ताजा ताजा। अब तपाईँहरू यसलाई म बनाएर देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो। एकदम एकदम बस्तीको अर्ग्यानिक हिसाबले यहाँनिर दुध पकाइँदैछ है। यसलाई त भनिन्छ चुला। पहिला पहिला यसलाई अगेना पनि भन्ने गर्थ्यो। अन्त एकदम यहाँ हेर्नुहोस्, गट्टङ टङ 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 आगो लागिरहेको छ। अन्त यहाँनिर पनिरको निम्ति दुध तताइँदैछ। यसलाई के के गर्नुपर्ने हो म तपाईँहरूलाई देखाउँदै लानेछु। अब हेर्नुहोस्, यो चुल्हामा दुध चाहिँ बसाइसकेको छु यहाँनिर। यस्तो प्रकारले एकदम पुरानो अर्ग्यानिक हिसाबले है, आधुनिक तरिकाले बनाइँदैछ। यहाँनिर पनिर आगो जलिरहेको छ, चुल्हामा आगो निरन्तर जलिरहेको छ। यस्तो हिसाबले म बनाउने गर्छु पनिर चाहिँ। यहीँ पकाइन्छ सधैँ पनिर चुल्हामै। आगो लागिरहेको छ है, हेर्नुहोस् है, यस्तो प्रकारले पकाउँदछु म। देखिए अभी ये बहुत गरम हो रहा है। यो चाहिँ धेरै अब गरम भएर बोइल हुन आँटिसकेको छ है, यत्तिकै हिट भइसकेको छ। अब यसलाई चाहिँ म के गर्नेछु भनेर तपाईँहरूलाई देखाउने छु। अब चाहिँ म यसलाई भिनेगर हाल्नेछु। भिनेगर चाहिँ एकदम यो क्लासिक भिनेगर चाहिँ एकदम राम्रो हुन्छ, यो क्लासिक। अन्त क्लासिकले चाहिँ धेरै राम्रो काम गर्ने गर्छ। अब यसलाई चाहिँ म खोलिकन हाल्ने गर्छु। साह्रो उम्लेको छैन र पनि हुन्छ। यसलाई डालिदिनुहोस्, हालिदिनुहोस् यी भिनेगर। धेरै गइसकेको छ भिनेगर हो। अब यसलाई भिनेगर गएपछि यसले हल्का यसको अलिक टाढोबाट गरौँ, यसले यसरी गर्नुपर्छ, बिस्तारै यो भइहाल्छ। चलाउनु पर्यो हल्का, यसलाई फटाउनु पर्यो, फाटिँदैछ। यसलाई हल्का घुमाउनु पर्यो। यी अलिक कम्ती भए जस्तो लाग्यो भिनेगर, यसलाई अलिक गजबको हिसाबले नै दिनु पर्यो। अन्त यसलाई यसरी हामीले चलाइरहनु पर्ने हुन्छ। ए हेर्नुहोस्, गरम हुँदैछ। ए मजाले चलाइँदैछ। ए दुधको कलरै अर्कै भइसकेको छ हो।
अझै हाल्नुपर्छ होला है। पनिर चाहिँ म चाहिँ यस्तो प्रकारले बनाउँछु। गरम पनि हुँदैछ यी। ए हेर्नुहोस्, पनिर चाहिँ चिज चाहिँ बनिसकेको छ है एकदमै। हेर्नुहोस्, जुन चाहिँ मैले अहिले बनाउँदै थियो त्यो बनिसकेको छ है। अन्त तपाईँहरूलाई है कस्तो लाग्यो मेरो आज पनिर बनाएको, चिज बनाएको? अनि तपाईँलाई मन पर्नु भयो भने है कमेन्टमा भनिदिनुहोस्। अनि नयाँहरू हुनुहुन्छ भने चाहिँ मलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। फेरि अझै यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजको भिडियो यति नै। सबैलाई बाई बाई।